Hello everyone, welcome to my mini vlog. Happy Sunday. आज आइतबार बिदाको दिन म के के गर्छु है त यो भ्लगमा सम्पूर्ण कुराहरू देखाउँछु। अहिले चाहिँ म हल्का डराई डराई, किनकि बाटो चिप्लो छ, ड्राइभ गर्दै कफी क्लास गएँ। आइतबार मेरो 9:30 बजेदेखि कफी क्लास स्टार्ट हुन्छ। मलाई केही कुरा सिक्न चाहिँ अति नै मनपर्छ र अहिले चाहिँ मैले हट अमेरिकानो बनाउँदैछु मेरो लागि र टिचरको लागि। अरू साथीहरूले चाहिँ आफै आफै बनाइराख्नु भएको छ। ल, कफी रेडी हुँदैछ। हट अमेरिकानो बनाउन एकदमै सजिलो छ। एस्प्रेसोमा तातो पानी मिसाइसकेपछि हट अमेरिकानो बन्छ। र आज हामीले क्लासमा चाहिँ लात्ते आर्ट बनाएर देखाउनु पर्ने थियो। लात्ते आर्ट बनाएर हामीले चाहिँ सरलाई देखायौँ र धेरै कमी कमजोरीहरू रहेछ। सरले हामीलाई चाहिँ कमी कमजोरीहरू मजाले भनिदिनु भयो र घरमा चाहिँ आफैले पनि हातले धेरै प्र्याक्टिस गर भनेर सम्झाउनु पनि भयो। यो हो सिरपहरू लात्ते बनाउँदा प्रयोग गरिने। मलाई चाहिँ कारामेल लात्तेमा मिलाउने यो सिरप एकदमै मनपर्छ। अहिले चाहिँ अब म साउना जान लागेँ सेल्फ केयरको लागि है। तातो पानीमा खुट्टा डुबाएर रिफ्रेस भएँ र त्यसपछि म चिम्जिलबाङभित्र गएँ। चिम्जिलबाङभित्र गएर हेर्नुहोस् त कस्तो मजाले पसिना निकालेँ। मेरो स्किन पनि अलिकति बिग्रिसकेको छ र त्यस कारणले स्किन केयर पनि गर्नुपर्ने भयो। र मैले यो हेर्नुहोस् त, यो टाउकोमा लाउने टोपी बनाउँदैछु। केबाट त? टावेलबाट। कोरियनहरूले चाहिँ यसलाई सुगन याङ मरी भन्दछ। यो चाहिँ मरी टाउकोमा लगाउने भएको कारणले गर्दाखेरि प्राय तपाईँहरू चिम्जिलबाङमा जानुभयो भने चाहिँ कोरियनहरूको टाउकोमा देख्नुहुन्छ र यो एकदम क्युट देखिन्छ। अनि मलाई पनि पहिल्यैदेखि कसरी बनाउँदो रहेछ भनेर चाहिँ क्युरिसिटी भएको थियो। अनि युट्युबमा हेरेको त एकदमै सजिलो रहेछ र म प्राय गरी छुट्टीको दिन चाहिँ यो साउना जाँदाखेरि चिम्जिलबाङमा गयो भने चाहिँ म बनाएर लगाउँछु र यो तपाईँहरूलाई पनि कसरी बनाउने भनेर देखाएको हो। र हेर्नुहोस् त, मैले मेरो अगाडिको साथीलाई लगाइदिएँ। को थियो मेरो अगाडिको साथी, गेस गर्नु। अनि छ फेस मास्क। स्किन बिग्रिएको कारणले चाहिँ हप्तामा एकचोटि चाहिँ म फेस मास्क लगाउने गर्छु। कोरियनहरूले त 3 दिन 4 दिन लगाउँछ अरे हप्तामा होइन, तर म चाहिँ अलि अल्छी अल्छी भएको कारणले मेरो स्किन बिग्रिएको पनि हो। स्किन केयर गरौँ भनेर फेस मास्क पनि लगाएँ र तपाईँहरूले पनि आफ्नो स्किनहरूको केयर गर्नु, आफ्नो हेल्थ केयर गर्नु है। भोक लागेको थियो अनि मैले यो चाहिँ अन्डा खाएँ। चिम्जिलबाङमा चाहिँ अलि डिफ्रेन्स खालको अन्डा हुन्छ। हुन त सियुहरूमा पनि फेनुजमहरूमा पनि पाउँछ किन्न। यो कलरको हेर्नुहोस् त, सेतो नभएर यो बोइल अन्डा यस्तो कलरको हुन्छ र यो कलर चाहिँ मेरो हातको त्यो कीसँग मिल्दो रहेछ।